अनुमोदन गर्ने पक्षको यो अनुमोदन गर्ने पक्षमा नगर्ने पक्षमा भोटिङ हुँदाखेरि यसमा स्वीकृतिको हकमा 0 मत परेको छ, अस्वीकृत गर्ने पक्षमा 10 मत परेको छ, जुन कि हाम्रो नियमावली अनुसार 2/3 अस्वीकृत गर्ने भन्ने व्यवस्था छ। यो 10 मत 2/3 हुँदो रहेछ। त्यसकारणले हामीले अहिले लिखित स्वीकृति र अस्वीकृति सम्बन्धमा हामीले रेकर्ड तयार गरिसकेका छौँ र यो रेकर्ड अनुसार यो प्रधान न्यायाधीश पदका लागि प्रस्तावित दीपक राज जोशीजी यो संसदीय समितिबाट अनुमोदन नभएको हाम्रो ठहर भएको छ। यहाँलाई अवगत गराउन चाहन्छु।
संवैधानिक परिषदले निर्णय गरेको कामु प्रधान न्यायाधीश दीपकराज जोशीलाई नियुक्त गर्ने जुन निर्णय थियो त्यसलाई बिना कारण र आधार दुई तिहाई बहुमतको आधारमा यो समितिले अस्वीकृत गर्ने जुन निर्णय गरेको छ त्यसप्रति हाम्रो गम्भीर असहमति रहेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण मुलुकवासीलाई म जानकारी गराउन चाहन्छु। संविधानमाथि र स्वतन्त्र न्यायपालिकामाथि जुन किसिमको हस्तक्षेप भएको छ यसले म यहाँहरूलाई पनि भन्न चाहन्छु, भोलिका दिनहरूमा व्यक्तिको न्यायिक स्वतन्त्रता मात्र होइन, हाम्रा सबै अधिकारहरूको कटौती हुनेछ र भोलि प्रेस स्वतन्त्रतामाथि पनि आक्रमण हुनेछ। यो सुनवाई समितिको इतिहासमा एउटा खराब नजिरको रूपमा यो निर्णय चाहिँ सदाका लागि रेकर्ड भएको छ र दुई तिहाईको बहुमतको आधारमा कम्युनिस्ट सरकारले संविधानवाद र स्वतन्त्र न्यायपालिकामाथि जुन किसिमको आक्रमण गरेको छ र उनीहरूको स्वतन्त्र न्यायपालिका, कानुनी राज्य र जनताका मौलिक अधिकारप्रति उनीहरूको विश्वास छैन भन्ने कुरा आजको यो निर्णयले पुनः एकपटक स्थापित गरेको छ र यो निर्णयले मुलुकलाई गम्भीर दुर्घटनातर्फ आकर्षित गर्न सक्छ। त्यस कारणले हामीले बहिष्कार गरेका छौँ। र अर्को कुरा पनि हामी राख्न चाहन्छौँ, यो संवैधानिक परिषदमा प्रधानमन्त्रीकै अध्यक्षतामा संवैधानिक परिषद भएको हुनाले यो निर्णयले, अहिले अस्वीकृत गर्ने निर्णयले प्रधानमन्त्रीको नैतिक जिम्मेवारीमाथि पनि धेरै ठुलो प्रश्न चिन्ह उठेको कुरा हामी राख्न चाहन्छौँ।
स्थगित भयो। आज एकछिन।
जसरी दुई तिहाईको बलमा
लिँदा हुन्छ है।